Feel like it's gonna be a bad day.
Hello नमस्ते, this is me SN. अगाडिको भिडियो देखिसक्नुभयो होला। अनि म चाहिँ इभन फर्स्ट टाइम इभर हो क्या, साथीलाई एयरपोर्ट लिन आएको म चाहिँ। अनि त्यस पछाडि भिडियो त्यस्तो उयो बनाउँदिनँ। भाइ आइसकेको छ। भाइ welcome to Nepal.
Thank you दाइ।
अहिले हामी त लोकलै हो यहाँको त, त्यस पछाडि तिमीलाई पनि welcome to Nepal.
Local नै।
अब यहाँदेखि हामी सिधै होटल जान्छौँ, चिया खाँदैछौँ यहाँ, चिया खाँदैछौँ भने अब हामी यहाँदेखि सिधै होटल निस्किन्छौँ, के गर्छौँ त्यतैतिर हेर्छौँ त।
ल अब उतै कुर्ने होला। चिया खाइसक्यो, दाइलाई पनि ढिलो हुन्छ होला।
अहिले चाहिँ हामी कहाँ आयौँ भन्दा रुममा आइसक्यौँ भने अब सिधै पशुपतिको दर्शन गर्न जाने। के को अरे पशुपतिको दर्शन सिद्राको व्यापार भन्ने पहिलाको एउटा थियो नि मलाई, त्यो टाइपले टक्क हामी के रेस्ट गर्ने भने अब रेस्ट नगर्ने। त्यस पछाडि अब यहाँदेखि हामी सिधै उता चलिदिन्छौँ। Let's see के हुन्छ त्यो। ए चप्पल यहाँ ए यो त तर यहीँ मात्रै काम लाग्छ यार, यो त यहीँ मात्रै काम लाग्छ। अब यहाँदेखि हामी सिधै हिँड्दै हिँड्दै पनि त्यहीँ पुगिन्छ।
पर्फ्युम बोकेर ल्याएको छु।
अहिले चाहिँ अब यहाँ टक्क तिनजना लखर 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 हिँड्दै हिँड्दै पशुपतिको बाटो टक्क।
यसमा हालेर लाउनु न।
ए अँ त्यसो चाहिँ बेटर हुन्छ। अहिले चाहिँ हामी छिरिसक्यौँ भित्र भनौँ न। केटाहरू यहाँ रिजन भाइ अगाडि हिँडिरहेको छ। पशुपति प्रसाद कि केमा भएको डम्बल बोक्नेवाला मान्छे चाहिँ उहीँ हो है, मान्छे चाहिँ होइन तर क्यारेक्टर चाहिँ। अब हामी सिधै अगाडि जान्छौँ। Let's see दर्शन गरेर पशुपतिको म भिडियो बनाउँछु त। अरे मान्छे आज सोमबार भएर केटाहरू बास आयो thank. तर भगवान्ले के भनिदिन्छ थाहा छ, केटा तिमीहरू मेरो एरिया मात्रै आयो बास, त्यो हो क्या।
दर्शन आउनु ठुलो कुरो हो के।
बरु 15 मिनट बस्ने यहीँ। कस्तो धेरै भिड त आम्मामा,
सकिन्छ नि मैले तिमीलाई, मैले उसलाई उतै हुँदाखेरि भने
यस्तो धेरै भिड छ, यस्तो धेरै भिड छ, यति धेरै भिड छ मान्छेहरू।
यहाँ अहिले भिखारीहरूलाई पैसा दियो भने आफै भिखारी हुन्छ, यति भिखारी छ। यहाँ अहिले भिखारीहरूलाई पैसा दियो भने आफै भिखारी हुन्छ, यति भिखारी छ।
डाटा लिएको हो फोनमा हस्पिटलको लागि।
आज चाहिँ अब दर्शन गर्न आएको, अब दर्शन चाहिँ यहीँबाट अब भइसक्यो है, कहीँ खुट्टा राख्ने ठाउँ छैन अगाडि गएर होइन। त्यसै पछाडि केटाहरू टक्क यहीँबाट फोनबाटै सबैतिर दर्शन गराउने गरिरहेको छ भने आज साउनको पहिलो हप्ता यस्तो धेरै भिड छ, यस्तो धेरै भिड छ, you can't imagine कि कति भिड छ।
युकेमा साथीहरूलाई कल गर्दा नि कोही सब सुतेकै छ, कोही उठाउँदै उठाउँदैन।
हेर यहाँ यस्तो छ, यस्तो ओए वाइल्ड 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 भिड वाइल्ड। अहिले चाहिँ अब हाम्रो आफ्नै तरिकाको मनबाट भगवान्ले डाइरेक्ट फोन हान्नु भएको थियो, केटा तिमीहरू किन टेन्सन लिन्छौ, भित्र आउनु पर्दैन, मेरो छेउछाउ आउनु, म तिमीहरूलाई मैले गर्नुपर्ने गर्छु भन्नुभएको थियो र वरिपरि उयो गर्दा भइहाल्यो।
भित्र गएको मनदेखि मान्यो भने बाहिरदेखि ठिक हो, मनदेखि मानेन भित्र गए जति जेसुकै गए नि केही नै मतलब हुँदैन कि।
बास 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 अँ
त्यो चाहिँ हो।
अँ त्यही त भने। अनि त्यसले गर्दाखेरि चाहिँ हामी वरिपरि चाहिँ हिँड्यौँ भने दर्शन पनि भइसक्यो नि, त्यहाँ आँखाले देखिरहेको छ त्यही दर्शन हो।
But guys I don't know why है, गर्मी चाहिँ लास्टै रहेछ, घाम नलागे पनि।
गर्मी त मारेको छ गर्मीले
घाम अब लागिरहेछ।
यहाँको र उहाँको सिचुएसन कम्पेयर गर्नु भने वाइल्ड गर्मी रहेछ। अब हुनु त हो, अब नेपालमा अलिकति त्यही अनुसारको पोल्युसन पनि छ नि त यहाँनिर, तर लास्टै गर्मी चाहिँ लास्टै छ।
अब नेपालमा, त्यही त भने गर्मी नै छ क्या अहिले। त्यो पनि नि यो पानी पर्दै घाम लाग्दै गर्छ क्या, यहाँ चाहिँ ब्ल्याङ्की ब्ल्याङ्क घाम लाग्छ, ब्ल्याङ्की ब्ल्याङ्क पानी।
फेरि म चाहिँ ल्यान्ड हुने बित्तिकै आएको कि, त्यही भएर लास्टै गर्मी लागेको होला मलाई।
अब 2 दिनदेखि युज टु भइहाल्छ।
तिन दिनदेखि सुत्दै पाएको छैन, एयरपोर्ट टु एयरपोर्ट नै हो अहिले।
दुई तिन दिनदेखि चाहिँ अब अलिकति राम्रो हुन्छ भन्ने आशा, तर भाइ लास्टै गर्मी छ।
झन् त्यसको माथि प्लेनमा बसेर खाइदियो, अझ टाउको हल्लायो।
एकदम गर्मी छ एकदम। अब हामी यहाँदेखि निक्लिन आँटेको छौँ। अब त्यही हो, तपाईँहरूलाई नि त्यही हामीले जति दर्शन गऱ्यौँ त्यति नै दर्शन है होइन। ओके अब यहाँदेखि हामी निस्किन्छौँ, यहाँदेखि हिँड्ने हिँड्ने
भित्र छिर्ने चाहिँ प्लान थियो कि गाइस, तर कस्तो भयो भने खुट्टा टेक्ने ठाउँ छैन यार, खुट्टा टेक्ने ठाउँ छैन, त्यही भएर बाहिरबाट दर्शन यस्तो हो नि त।
इम्पोसिबल जस्तो भयो। अब हामी पछि अलिक फ्री भयो बेला आउँछौँ होइन।
अब परैबाट दर्शन लियो भने छत्र छायामा पर्ने ठुलो कुरो हो क्या।
बास अघि उसले भने जस्तो मन सफा सबै सफा, सबै सफा।
मन सफा छ भने भयो क्या।
अहिले चाहिँ हामी खाना खान जाँदैछौँ। यहाँ भाइ म त त्यसै पनि भर्खर झापाबाट आएको, मलाई त झन् गर्मी छ रे, शीतल भइरहेछ। कोही कोहीलाई नेगेटिभ, ठ्याक्कै ठ्याक्कै नेगेटिभ।
दाइ म हेर कालो भइसकेँ, कालो भइसकेँ
अर्को भाइ उडेर कुदिरहेछ कहाँ हो, भातको हन्टिङमा हिँडेको सुताहरू त भात होइन, भात ऊ यार छ एलओडी ऊ।
क्या अर्को।
त्यो छुट्यो होइन कि, त्यो यस्तो भएको कि हामीले किन ब्यागमा राखेको थियौँ, तर हामीलाई ब्याग चाहिँदैन थियो।
अहिले चाहिँ हाम्रो खानासाना आइसकेको छ, यस्तो छ। अब के खाना खाएको पनि रेकर्ड गरिराख्नु।
भ्लगिङ स्टार्ट हुँदैछ है यहाँ भ्लगिङ स्टार्ट चिकन कता हो?
अनि अब हामी खाएको बेला खासै यताउता गर्दैनौँ, चिकन उतापट्टि हो।
चिकन यता।
अब खानासाना खान्छौँ। सो अब अहिले चाहिँ हामी खानासाना खाएर आइसकेको थियौँ। अब बाहिर जान आँटेको, रुम सुम यस्तै छ। बाइक हिँडिसक्यो, अर्को टोइलेट छिर्यो। हाम्रो त उहाँदेखि आएदेखिको कट्टु लुक्समा जस्तै भए पनि यस्तै हो। अब चल्दिने अब यहाँदेखि सिधै बाइक लिनको लागि भक्तपुर होइन त, चल्दिने होइन। ल चाबी भइसकेको छैन चाबी। ल बाई। कता कताबाट हामी यहाँ इपील्यान्ड भन्ने ठाउँ आइपुग्यौँ। अनि यहाँ चाहिँ हाम्रो यहाँ अवतार पनि रहेछ। अनि त्यस पछाडि यहाँ चाहिँ के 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 हो यहाँ, खोइ के के हो कसो हो। दुइटा बाइकमा सर आइआउँदा चाहिँ अनि अब एकछिन यहाँ यसो गर्मी भयो अरे, अनि स्विमिङ सुइमिङ हानेर अनि त्यस पछाडि निस्किने भन्ने कुरा भइरहेको छ। Let's see. तिनवटा केटाहरू यहाँ यसरी हिँडिरहेको नि, के को हल्ला हो यत्रो, के को हल्ला हो। हामी चाहिँ अहिले भित्र आइसक्यौँ। भित्र यस्तो छ है, केटाहरूले लुगा लिनुको किन हौ भेस्ट भेस्ट बाक्लोवाला किनिदिएको, बाक्लोवाला भेस्ट आयो। अनि भाइ केटाहरू यस्तो यहाँ चाहिँ यस्तो रहेछ, खोइ यहाँ त केटाकेटी खेल्ने यस्तो छ सबै यार, सब केटाकेटी खेल्ने यस्तो यार। यो कहाँ हिँड्दैछ हौ। यहाँ चाहिँ हामी चेन्ज गर्दैछौँ, म चेन्ज गरेर हेर्छु है। अब यो प्लास्टिकभित्रबाट राम्रो त देखिएको छैन होला होइन, केटाहरू यहाँ माथि जाने कुरो गर्दैछ यता। अब यो प्लास्टिकले गर्दाखेरि भिडियो राम्रो भएको छैन। यस्तो मजा आइरहेको छ यहाँ होइन भाइ, कस्तो मजा आइरहेछ भन्दै न, मारेको छैन त, कस्तो मजा आइरहेछ भन्दै। टुट गया। या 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 डुबा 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 या या डुबा डुबा न हाई गर्मी डुबा।
माचिस लास्ट छाती दुख्यो हो, चुरोट धेरै खाएर हो मा, चुरोट भन्दा धेरै भेपे हो कि।
शाहरुख खान तल देऊ त। तर वाइल्ड मजा आउँदो रहेछ भाइ यार। खोइ तिनीहरू ल कसम तर ओए मलाई त लास्ट डर लागेको थियो यार। यस्तो बोल्नै छोड त ओए, बोल्नै। तर ओए
तपाईँ कहाँ जाने?
360 भन्दैछ, त्यो त म सक्दिनँ।
ए 360 त नो यार, प्लिज यार।
ए दाइ हुन्न यार,
यता यता जाउँ, यता के हो, यता उता के केटाकेटी गयो?
बच्चाहरूको होइन है, भालु हुन्न।
अपडाउन होला।
ओए त्यो चाहिँ नायिका हो।
ओए म सक्दिनँ साथी, तिमी जानु भए जाऊ।
म भिडियो बनाइदिन्छु ल।
म सक्दिनँ ओए म।
ल भन न, ल भन न। 360 त रिक्स कस्तो मेरो उलुक बमिट आउँछ मा बमिट।
हुन्न त केही हुन्न,
त्यो अहिले खुल्दैन नि साथी। ओए म सक्दिनँ, तिमीहरू जाऊ।
ए मलाई त
साथी सक्दिनँ ओए,
खालि हेर्न भाइ,
लामो हुन्न ओए साथी, म जान्न।
आउन हौ, केही गर्नु 360 नघुमा भन्छु।
अह अह
ओ तर 360 त लास्टै डर लाग्दो हुन्छ यार भाइ यार। भाइ यहाँ गएर हल्क जस्तो गरिदेऊ त, यहाँ भुइँमा गएर जाऊ त, जाऊ न। मान्छे छैन ढुक भाइ, आऊ, मान्छे छैन भाइ। यो 360 त सक्दिनँ यार भाइ। म त त्यो उयो हेरेको छु कि भाइ मैले।
छैन कोही।
नहोस् है मैले भगवान्, नहोस् है भगवान्। अरे
फ्यान चाहिँ चलिरहेको छ मान्छेबाट।
यो त खेल्न सक्दैन यार भाइ।
सेफ्टी हुन्छ नि त
भाइ यो चाहिँ हान्नुपर्छ ल यो। हाँ भाइ यसो जाउँ,
यो खेलेर जाने।
मान्छे छैन।
हेलो हेलो
माका तर म त कसम त्यसले अहिलेको झुट बोले हो नि, त्यो रातो ऊ हेर त, ओए हो चाहिँ डर लाग्दो रहेछ क्या। ओए
ओए के भन्छ?
किन के त छ क्या भाइ। ओए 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 झर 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 अब झर चढ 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 अब झर्छ भाइ। ओए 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 ओ मा भाइ निकालिदिउँ यार अब त। ओए
मलाई
ये कौन सा वाला जम्प था? ये कौन सा वाला जम्प था? जम्प ये भाइ निक्लिन आँटेन।
छाती दुखिरहेको छ कि।
अहिले चाहिँ 4:30 भयो। अनि अहिले चाहिँ हामी यो चोबारको अलिकति माथि एउटा बबाल ठाउँ रहेछ यस्तो खालको। अनि यहाँ चाहिँ छौँ भने दोस्त गलेर बसिरहेको छ मेरो भाइ यहाँनिर टक्क, भाइ पनि उता छ भने बसिन्छ।
ए यहाँ बसिन्छ नि होइन, 1 घन्टा
अनि त्यस पछाडि अब हामी यहाँनिर यसो खासा खान्छौँ मर्छौँ, त्यसपछि हामी सिधै उहाँ जान्छौँ, अनि त्यहाँबाट सिधै उहाँ जान्छौँ, अनि उहाँ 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 त्यही हो ल।
किन 3000 पनि जोडेर
हामीले अघि नै यहाँ अलिकति भोक लागे लागे जस्तो भएर चाहिँ यसो पेट भर्ने तरिकाले खाइदिउँ न त भनेर फ्राई राइस मगाएको। यहाँको फ्राई राइस होइन, खोले भात आएछ।
तर ठिकै छ। अब अरू नै कुरा काचाकुचुक चेपेर यहाँदेखि निस्किन्छ। पानी परिरहेको छ है बाहिर, साँच्ची अलिअलि पानी परिरहेको छ। अब यस्तै छोटो मिठो यसो मेमोरिज मोमेन्ट मेमोरिज होइन। हामी चाहिँ अहिले उताबाट होटल आइसक्यौँ। मोबाइल स्विच अफ भएको कारणले गर्दाखेरि कति कुरा रेकर्डै गर्न पाइएन। अहिले चाहिँ हामी होटल आइसक्यौँ। दुईवटा के सामान किन्न गएको है। यस्तो छ होटलको चाहिँ अवस्था। यो ल्याङफ्याङ के हो यो यत्रो सबै। अब यसो फ्रेस फ्रेस हुन्छौँ मर्छौँ, खानासाना खान्छौँ मर्छौँ अनि सुत्छौँ। अहिले चाहिँ हामी दाजुभाइ टक्क कफी बनायौँ। मैले चाहिँ कफी बनाएँ यहाँबाट, अनि त्यस पछाडि कफी बनाएर यहाँ भाइ पनि कफी खाँदै बसिरहेको छ। अनि त्यस पछाडि अब कफी सफी खान्छौँ ओर्छौँ, एकछिनमा खानासाना खान्छौँ ओर्छौँ। अनि खाना खाएर आज गलिरहेछ, आज सुत्नु पनि पर्छ होला। एडिट सेडिट त गर्न पाइँदैन। यो पोस्ट हुँदा त 2-3 दिन पछाडि सायद यो पोस्ट हुँदा झापामै हुन्छ होला मेबी। खानासाना खान जान्छौँ है।
मेरो झुल चाहिँ कस्तो बनाइदिएछ हौ।
जेठाहरू हो तिनीहरू। अहिले चाहिँ रातिको 10 भइसक्यो अनि हाम्रो खानाहरू पनि यहाँ आइसक्यो। अनि त्यस पछाडि अब खानासाना हामी यहाँ खानासाना टक्क खाएर अब सुत्छौँ पनि, एकदम थाकेको छ। अनि स्विमिङ गराउँदा गराउँदा गराउँदै कोही कोही छामेर मलाई झन्डै कट्टु मुत्ने गरी बनायो। यस्तो यस्तो ठाउँमा लग्यो कि धन्न एउटा चाहिँ बिर्सेछ। कस्तो लाग्यो त्यो बिर्सेर?
रिग्रेट लाग्दैछ।
तिमीले बिर्साइदिएर चाहिँ कस्तो लाग्यो?
सम्झाएन पनि यार कसैले।
बब्बाल।
अनि हाम्रो जे होस् आजको दिन त दिउँसो चाहिँ होइन, आजको दिन चाहिँ अँ नै भएको छ।
सम्झाएन पनि क्या दाइ कसैले।
बेलुका चाहिँ खानासाना खाएर बबाले भएको छ। भिडियो यही टुङ्गिन सक्छ। अब गाडाङगुडुङ केही गरिँदैन। अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा भेट्ने नै छौँ। Till then bye.